यो जम्मा यो जमुनादेखि राजासम्मको यो करिडोरमा करिब 15 किलोमिटरको दूरीमा रहेको यो लम्बाइ रहेको यो सडक अस्फाल्ट प्रविधिबाट बनेको हो र अस्फाल्ट प्रविधिबाट बनेको यो सडक जम्मा एक महिना मात्रै भएको छ र एक महिनाको भित्रमा बनेको सडकमा 20 सडकमा रात्रिकालीन लाइटको व्यवस्था गर्नुपर्ने व्यवस्था रहेछ इस्टिमेटमा र त्यो इस्टिमेट बनाउने स्वयं सडक डिभिजन कार्यालय नेपालगञ्ज नै हो र त्यस सँगसँगै त्यो बनाउनुपर्छ भन्ने थाहा नहुने कस्तो कार्यालय, नम्बर 1। अर्को यसले त्यो बिच जहाँबाट अहिले खनिएको छ, यो हामी जहाँ उभिएका छौँ यहाँ खनिएको छ, यो लाइन विद्युतको लाइन यहीँबाट जोड्नुपर्छ भन्ने के सडक डिभिजन कार्यालय नेपालगञ्जलाई थाहा भएन? के त्यहाँका प्राविधिकहरूले यो कुरा बुझ्दैनन्? कि यिनीहरू अन्जान छन्? यदि अन्जान छन् भनेपछि नेपालगञ्जमा सचेत नागरिकहरू छन्, सचेत नागरिकहरूको भेला गराउनुहोस्। हामी भन्छौँ उहाँहरूलाई, हामी सिकाउँछौँ। उहाँहरू चाहिँ यो बाटो सडक बनाउने कुरामा जानकार हुनुहोला, हामी मान्दछौँ, तर यो सम्पूर्ण व्यवस्थापनको सबै कुरामा उहाँहरू जानकार भएर आज यो सडकको हकिकत यो अवस्थामा छ। त्यसकारण यसमा सङ्घीय सरकार मात्रै होइन, यो सँगसँगै स्थानीय सरकार पनि दोषी छ। यो स्थानीय सरकार दोषी हुनुको एउटा मात्रै मकसद छ, स्थानीय सरकारले समन्वय गर्न नसक्नु, स्थानीय सरकारले सरकारहरूसँग बैठक गर्न नसक्नु, स्थानीय सरकारले योजना तर्जुमाका चरणहरू पुरा नगर्नु, यी कारणहरू पनि हुन्। त्यसकारण म यहाँहरूलाई सम्पूर्ण नगरवासीहरूको तर्फबाट एउटा कुरा नेपाल सरकार लगायत स्थानीय सरकारलाई यो भन्न चाहन्छु, अविलम्ब यो सडकको भुक्तानी कसरी दिनुभएको छ यो भुक्तानी रोक्नुपर्छ र यो भुक्तानी जसले दिन्छ अथवा योसँग जो दोषी हुनुहुन्छ दोषीलाई कारवाही हुनुपर्छ र यो यसको असुल उपर कसरी गर्ने हो राज्य यसमा लाग्नुपर्छ। मेरो सम्पूर्ण महानुभाव नगरवासीको तर्फबाट सबैलाई मेरो अनुरोध यो छ।
यो ट्राफिक सिग्नल चाहिँ हाम्रो चाहिँ गणेशमान चौक, पिपी चौक, धम्म चौक र पुष्कर चौक र राजा चौकमा चाहिँ निर्माण भइरहेको छ। यो ठेक्का चाहिँ विभागले चाहिँ विभागबाट चाहिँ ठेक्का व्यवस्थापन भएको र काम पनि विभागबाट नै भइरहेको छ। हामीले चाहिँ एउटै विभाग अन्तर्गत काम भएको हुनाले सहजीकरणको रूपमा चाहिँ हामीले चाहिँ सहजीकरण गर्ने काम चाहिँ गरिदिएछौँ। अनि त्यो समन्वय चाहिँ भएकै हो होइन, तर काम गर्ने कन्ट्र्याक्टर चाहिँ ढिला आएको हुनाले काम चाहिँ फेरि नै यो भइरहेको कामलाई फेरि भर्खरै फेरि गर्नुपर्ने अवस्था भएको हो।
जस्तो यो अहिले एक दुई दिन भयो यो गणेशमान चोकमा यो बाटो खनिरहेको छ, के भइराखेको छ त्यहाँ, के हो यो?
यो रत्न राजमार्गभित्र ट्राफिक आवत जावत नेपालगञ्ज उपमहानगरपालिकाको क्षेत्रभित्र ट्राफिकको मानिसहरूको भिड बढी आवत जावत भएको हुनाले ट्राफिकको दुर्घटना हुन सक्ने बढी जोखिममा रहेको कारण नेपालगञ्ज उपमहानगरपालिकाको अनुरोधमा सडक विभागले 5वटा ट्राफिक लाइटहरू अहिले हामी गणेशमान चौक, बिपी चौक, धम्बोजी चौक अनि यसै गरी राजा चौक र कारखाना चौक गरेर पुष्पलाल चौक गरेर हामीले 5 ठाउँमा यसलाई राख्दैछौँ। त्यसै क्रममा त्यो काम अगाडि बढिरहेको अवस्था छ।
जस्तो यहाँ सडक विभाग र यो नगरपालिकासँग समन्वय भएको जस्तो देखिएन नि, यो भर्खरै मात्र यो सडक निर्माण भइसकेको हो होइन, यसमा चाहिँ पुनः अब त्यहाँ खनेर फेरि त्यसमा फेरि दोहोरो यहाँ रकम खर्च हुने देखियो नि त। यो त
नेपालगञ्ज उपमहानगरपालिका भन्दा पनि यो नेपालगञ्ज उपमहानगरपालिका र सडक कार्यालयले गरेको कामको दोहोरो अथवा दुईटाले काम गरेको अवस्था होइन। यो सबै कामहरू सडक विभागद्वारा सडक डिभिजन कार्यालय अन्तर्गत भौतिक पूर्वाधार एउटै मन्त्रालयले गरेको काम हो। दुईटा कार्यालयले गरेको काममा डुप्लिकेसन भएर समन्वय नहुँदाखेरि तपाईँले भने जस्तो यद्यपि मैले 4वटा कार्यक्रमहरू पटक पटक समयमा ठेक्का एउटाको हुनु, एउटामा समयको सम्झौता हुनु, अर्कोको ठेक्का समय हुन टाइम लाग्नु, यसो गर्दाखेरि यसलाई डुप्लिकेसन अथवा भनौँ न यो पछि अगाडि पछाडि हुँदाखेरि यसको मार, यो राज्यको सम्पत्ति दुरुपयोग अथवा राज्यको सम्पत्ति अस्ति भर्खर हामीले अस्फाल्ट, यद्यपि त्यो फेरि अस्फाल्ट गर्ने प्रोग्राम छ। हिजो मैले बोलाएँ, देखेँ, डी साहबसँग कुरा गरेँ, डी साहबले पनि सडक विभागमा कुरा गर्नुभयो। त्यो के हो भने समन्वयको अब मन्त्रालयभित्रै पनि शाखा कार्यालय र विभागहरूको समन्वय नहुँदाखेरि यो समस्या आएको र उहाँहरूकै अधिकार क्षेत्रभित्र उहाँहरूकै रत्न राजमार्ग सङ्घीय सरकारले हेर्ने भएको हुनाले हामीले त पटक पटक यहाँको डी साहब पनि लाग्नु भएको छ, हाम्रो पनि अनुरोध छ। यसरी चाहिँ हाम्रो लापरवाहीका कारण होइन, हामीले भन्नुपर्ने कुराहरू पटक पटक ठाउँमा भनेका छौँ। यी 4वटा प्याकेजलाई समयमा, किनभने भोलि अन्डर वायरिङ हुँदैछ, स्ट्रिट लाइट लाग्दैछ, यसलाई एकैपल्ट राज्यको सम्पत्तिलाई दुरुपयोग गर्नु हुँदैन भनेर मैले पटक पटक डी साहबलाई यो कुरा समयमै जानकारी गराइरहेको र डी साहबले पनि मलाई लाग्छ माथिल्लो विभागमा जानकारी गराउँदा पनि यद्यपि त्यो विभिन्न कामका प्रकृतिहरू विभिन्नसँग जोडिएको हुनाले त्यो समयमा गर्न सकिन। यो अत्यन्त दुःखद कुरा हो हाम्रो लागि।
तर यहाँले यसो भन्दै गर्दा यहाँको केही स्थानीयहरूले चाहिँ नेपालगञ्ज नगरपालिकाको पनि यहाँ लापरवाही देखियो भन्ने कुरा।
सुन्नु न, सामान्य आम जनताले बुझ्ने कुरा त्यो हो। नेपालगञ्ज उपमहानगरपालिकाको मैले अघि नै तपाईँलाई के भने सडक डिभिजन कार्यालयबाट एउटै कार्यालयबाट अथवा एउटै विभागबाट खोलिएका टेन्डरका प्रकृति हुन्। जब कामको डुप्लिकेसन हुन्छ, स्थानीय सरकार र उसको बिचमा असमन्वयका कारण, समन्वय नभएका कारण यो भएको कारण होइन। एउटै विभागबाट खोलिएका टेन्डरहरूका बिचमा कार्यालय अथवा शाखाहरूसँग बिचमा सम्झौता गर्ने कुराहरूको बिचमा र मेरो नेपालगञ्ज उपमहानगरपालिकाभित्र यो क्षेत्रमा पर्ने भएको हुनाले यो मैले पटक पटक उहाँहरूलाई यो कुराको जानकारी गराएको छु।
हस्, धन्यवाद।